रोटरी क्लब अफ दार्जिलिङले वर्ष 2024-25 का लागि प्रतिष्ठित रोटरी अवार्ड वितरण गरेको छ। जिल्ला गभर्नर रोटरियन सुखमिन्दर सिंहको औपचारिक क्लब भ्रमण अवधि खेलकुद तथा युवा विकासमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तित्वहरू साथै संस्थालाई सम्मान गर्न यस कार्यक्रम विशेष रूपमा आयोजित गरिएको थियो। पुरस्कृतहरूमा सन् 1988 को क्यालगेरी विन्टर ओलम्पिक्समा भारतको प्रतिनिधित्व गरेका ओलम्पियन किशोर रत्नमणि राई, बंगालको अन्डर 23 वर्गमा प्रतिनिधित्व गरेकी प्रतिभाशाली बास्केटबल खेलाडी पेमा छोडेन तथा दार्जिलिङका युवाहरूमाझ खेलकुद प्रबन्धनमा समर्पित संस्था दृष्टि खेलकुद संघ रहेका थिए। पुरस्कार समारोहमा महानिर्देशक रोटरियन सुखमिन्दर सिंह लगायत जोन 8का सहायक गभर्नर राजेश सोमानी र प्रथम महिला सुमिता सिंह लगायत आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा रोटरियन इन्द्रमणिलाई पल ह्यारिस फेलोको रूपमा सम्मान गरियो भने रोटरी क्लब अफ दार्जिलिङको नयाँ सदस्यको रूपमा विक्रम राईलाई स्वागत गरियो।
One of the vibrant club of our district, Rotary Club of Darjeeling. This is Rotary Club of Darjeeling Rotary Award to Pema Choden for her achievement in the field of sports. And today I am also being a part of this one.
म चाहिँ बास्केटबल पहिल्यैदेखिको सानैदेखिको धेरै नै मेरो रुचि थियो बास्केटबलमा, स्कुलदेखिकै। स्कुल चाहिँ म लोरेटो कन्भेन्ट दार्जिलिङबाट। अनि पहिल्यैदेखिको मेरो कोचले, मेरो पिटिआईहरूले सबैले धेरै नै सपोर्ट गर्नुभएको थियो मलाई स्पोर्ट्समा। अन्त स्कुल पनि धेरै रिप्रेजेन्ट गरेँ। त्यसको बाद कलेज रिप्रेजेन्ट गर्ने पनि मौका पाएँ मैले। जादवपुर युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्ने मौका पाएँ मैले इस्टर्न जोनको अल इन्डिया युनिभर्सिटीमा। अन्तखेरि त्यसको बादमा मैले रिसेन्टली चाहिँ धेरै नै ठुलो अपर्च्युनिटी पाएँ कि मैले मेरो स्टेट वेस्ट बेङ्गललाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा मौका पाएँ अन्डर 23को मेरो उयोमा नेसनल गेम्समा। अन्त धेरै दामी एक्सपिरियन्स थियो मेरो, किनभने अब धेरै नै खुसी छु म फर्स्ट पर्सन, फर्स्ट वुमन भएँ दार्जिलिङबाट त्यतिको स्टेपमा पुग्नुको लागि। म धेरै नै खुसी छु, धेरै प्राउड छु। अझै पनि हार्डवर्क गर्नु छ, अझै पनि धेरै ठुलो उयोहरूमा जानु छ, टुर्नामेन्ट्सहरूमा जानु छ। अझै म कोसिस गर्दै गर्छु स्पोर्ट्सलाई अगाडि गर्नुको लागि, दार्जिलिङको लागि। I will continue to make my home town proud. I continue to make my parents and my state proud. Thank you.
आज जुन तपाईँहरूलाई सम्मान पनि जनायो रोटरी क्लब अफ दार्जिलिङलाई, के भन्नु
हजुर, रोटरी क्लब अफ दार्जिलिङलाई मेरो धेरै धेरै धन्यवाद, किनभने अहिलेसम्म मलाई एक्नोलेज गरिएको थिएन त्यस्तो बेसी। सोसियल मिडियामा भाइरल नै भएको थियो, त्यसको लागि म धन्यवाद नै छु। तर मिस्टर चक्रवर्ती रोटरी क्लबकोले चाहिँ मलाई कल गर्नुभएको थियो। कल गर्नुभएर मलाई फेलिसिटेट गर्नुहुन्छ भनेर डिसाइड गर्नुभयो। अनि म यही सेरेमनीको लागि भए पनि एक दिन निकालेर भए पनि कलकत्ताबाट आएर यो सेरेमनी अटेन्ड गर्नुको लागि आएको। I am very grateful to the Rotary Club of Darjeeling, very grateful to Mr. Chakraborty and the rest of the club members. I am very obliged and I am very happy to be a proud of this event today.
Coming डेजमा कुनै तपाईँको इभेन्ट हुनु गइरहेको
मेरो स्पोर्ट्समा अहिले मेरो स्टेट लेभल टुर्नामेन्ट्सहरू आउँदैछ। वुमेन्स लिग जो हाम्रो क्यालकटामा हुन्छ, वुमेन्स लिगको लागि म खेल्दैछु अहिले। स्टेट्स हुनु छ, अन्त होपफुली इन्डियाको लागि पनि खेल्नु पाऊँ होला छिटै।
Great achievement. You are doing excellent. And I will definitely watch that one. Both of you, this is and this is to Drishti Khel. Great.
First of all त आज जुन एउटा प्रोग्राममा हामीले यसरी हामीलाई निम्ताउनु भयो है, रोटरी क्लब अफ दार्जिलिङको, उहाँहरूलाई हामी दृष्टि खेलकुद सङ्घ परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। हामीले हामी जुन काम गर्दै थियौँ है, त्यसको यस्तो प्रकारले रिवार्ड पाउँछ भनेर हामी सोचेको पनि थिएनौँ भएकै कुरो है। तर दार्जिलिङमा पनि कोही न कोही मान्छेहरू हुनुहुँदो रहेछ कि राम्रो काम गऱ्यो भने चाहिँ राम्रो नै हुँदो रहेछ भन्ने एउटा त्यो क्या, त्यो चाहिँ हामीलाई एकदमै खुसी लागिरहेछ आज यस्तो प्रोग्राममा हामीलाई यस्तो रेकग्निसन पाउनु हाम्रो कामको है। र हाम्रो डिस्ट्रिक्ट खेलकुद सङ्घको बारेमा भन्नुपर्दा चाहिँ अहिले हामी टोटल 22जना हामी मेम्बरहरू छौँ। हामी त्यस 22जना मेम्बरहरूमा हामी सब आधा जस्तो हाम्रो फिजिकल एजुकेसन टिचर्सहरू हुनुहुन्छ भने आधा जस्तो हाम्रो स्पोर्ट्स लभर्सहरू पनि हुनुहुन्छ है। र यी 22जना मेम्बर्सहरू मिलेर र साथसाथै अरूबाट कतिपय भलिन्टियरी हामीलाई हेल्प गर्नु हाम्रो साथीभाइहरूले मिलेर चाहिँ हामी एभ्री इयर हामी एउटा स्पोर्ट्स रिलेटेड प्रोग्रामहरू गर्छौँ है। स्पेसल्ली हामीले अन्डर प्रिभिलेज चिल्ड्रेनहरूलाई है, जसले चाहिँ केही स्कोप पाएको छैन है, जसकोमा ट्यालेन्ट त छ तर एउटा प्लेटफर्म पाएको छैन है, उहाँहरूलाई हेरेर चाहिँ हामीले कतिवटा स्पोर्ट्स रिलेटेड प्रोग्राम्स हामीले एभ्री इयरै गर्छौँ। जस्तै रिसेन्टली हामीले हाम्रो 5th DKKS open athletic meet हामीले लेबोङमा हामीले गऱ्यौँ है, जसमा हाम्रो 1300 प्लस पार्टिसिपेन्ट्सहरू all over from Darjeeling hills, Kurseong, Kalimpong, Mirik, जलपाइगुडीबाट पनि आएको थियो, गान्तोकबाट पनि आएको थियो उहाँहरू है। र यत्रो यत्रो सानसानो नानीहरू हामीले त्यसरी हामीले उहाँहरूलाई एउटा टुर्नामेन्टहरू खेलाएर है, इभेन्टहरू अर्गनाइज गरेर सो that उहाँहरूले चाहिँ स्पोर्ट्समा चाहिँ भोलिको दिनमा एउटा भविष्य बनाउन सकोस् भन्ने हाम्रो त्यो सोच, त्यो विचार राखेर चाहिँ हामीले डिस्ट्रिक्ट खेलकुद सङ्घ हामीले चलाइरहेका छौँ। हजुर।
बोलाएर मलाई सम्मान गरेकोमा चाहिँ धेरै धेरै म उहाँलाई धन्यवाद गर्दछु। अब स्पोर्ट्सको बारेमा हो भनेदेखि मैले 3पल्ट चाहिँ इन्डिया रिप्रेजेन्ट गरेँ मैले। विन्टर एसियन गेममा 2पल्ट अनि 15 विन्टर ओलम्पिक क्यालगरी क्यानाडामा एकपल्ट रिप्रेजेन्ट गरेँ। अन्त नेसनलमा त अब थुप्रैपल्ट गरेँ मैले। नेसनलमा गोल्ड मेडलहरू थुप्रै मैले लिएको छु मैले। र त्यो मैले अब त्यतिखेर चाहिँ उयो थिएन हाम्रोमा, के भन्छ मिडियाहरू थिएन। अहिले मात्रै यस्तो मिडियाले गर्दाखेरि अलिअलि मान्छेले मलाई चिन्नु थाल्यो है, नत्र भने त कसैले चिनेको पनि थिएन। अनि विन्टर ओलम्पिकमा चाहिँ के हो भनेदेखि चाहिँ भनौँ भने बङ्गालमा म मात्रै हो के भन्छ विन्टर ओलम्पिकमा जाने। प्राय मान्छे प्रायहरू चाहिँ कहाँ चाहिँ जान्छ भने काश्मीर र हिमाचल। अब बङ्गालबाट चाहिँ छैन, बङ्गालबाट मात्रै म मात्रै आएको हो र त्यसरी नै मलाई चिनेको होला। र यो चाहिँ यो रोटरी क्लबले जब मलाई सम्मान गरे नि, त्यहाँदेखि मान्छेले धेरैले चिन्नु थाल्यो। हजुर हुन्छ।
Wonderful, excellent. Indramani Subba, Paul Harris Fellow. पहले तो मैं मेरे सारे दार्जिलिंग वासी जितने भी मेरे भाई बंधु हैं, साथी हैं, सबको मैं अपना सादर प्रणाम बताता हूँ। और मैं आज यहाँ दार्जिलिंग में हमारे डिस्ट्रिक्ट की 100 क्लबें हैं, तो this is the 66th club today I am visiting. मैं आज 66वीं क्लब को विजिट कर रहा हूँ, रोटरी क्लब अफ दार्जिलिंग, जो कि बहुत साल पुरानी क्लब है और ये 1957 में इन्होंने अपनी जर्नी स्टार्ट की थी और आज मैं इस क्लब में आया हूँ। ये हमारे डिस्ट्रिक्ट की एक बहुत ही अहम क्लब है जो पिछले कई सालों से, जन्म से ये अपने कम्युनिटी को सर्विस देती है। और आप भी इसके जानकार हो कि यहाँ पर एक क्लॉक टावर इन्होंने बनाया है और इसके अलावा इन्होंने उस क्लॉक टावर के उस इलाके में ये लोग काफ़ी कुछ अपने मेडिकल असिस्टेंस देते हैं, फ्री मेडिकल चेकअप जो कि हफ्ते में 6 दिन चलता है दार्जिलिंग में।
इसके अलावा इनका काफ़ी सारा प्लान है जो कि ये लोग काम करते हैं। जैसे आपको मालूम है कि रोटरी ने 1905 साल में अपनी रोटरी जर्नी स्टार्ट की थी एंड आज 120 साल हो गए रोटरी को और हम अपने 7 फोकस एरियाज़ के ऊपर में काम करते हैं और उन 7 फोकस एरियाज़ में सबसे पहले आता है कि पीस, शांति का वातावरण रहे और उसके बाद में mother child care, health, water sanitation, local economic growth, environment, basic education, literacy, इन सारे एरिया में काम करते हैं। और सभी वर्ल्ड की जितनी रोटरी क्लब्स हैं वो सब इसी एरिया में काम करती हैं और रोटरी क्लब दार्जिलिंग भी उसी में काम करता है। तो मेरी सारी शुभकामनाएं आप लोगों के साथ में है एंड आप मीडिया पर्सन जो लोग हो तो हम हमेशा आपके भी आभारी रहेंगे, क्योंकि आप जिस तरह से हमारे साथ में खड़े होते हो और आप लोग जिस तरह से हमें एक प्रोत्साहन देते हो तो ये काबिले तारीफ़ है और हम आशावादी हैं कि आने वाले दिनों में भी आप इसी तरह हमारे साथ में रहेंगे और हमें सेवा देने का प्रयत्न करेंगे। Thank you very much. मेरा नाम सुखमिंदर सिंह, मैं डिस्ट्रिक्ट गवर्नर हूँ डिस्ट्रिक्ट 3240 का, जो कि 9 स्टेट्स का, 7 north east states, part of Bengal and Sikkim मिला के 9 स्टेट्स हैं। तो thank you very much for giving me this opportunity to share my words. Thank you.
यो हाम्रो डिस्ट्रिक्ट गभर्नर भिजिट हो। डिस्ट्रिक्ट गभर्नर हाम्रो यो डिस्ट्रिक्ट 3240मा 100वटा 101 क्लब्सहरू छ टोटल यो डिस्ट्रिक्टमा। त्यो डिस्ट्रिक्ट गभर्नर वर्षमा एउटा भिजिट चाहिँ गर्छ जम्मै क्लबहरूमा, जस्ट टु सी कि क्लबले अहिलेसम्म के गरेको छ गरेको छैन। त्यो यो official visit of district governor थियो। उहाँसँग उहाँको assistant governor Rajesh Somani रोटरी क्लब of गान्तोकबाट उहाँ पनि उहाँसँग एसिस्ट गरेको थियो। आज हामीले तिनवटा एभ्री इयर हामीले यो एउटा रोटरी एक्सलेन्स अवार्ड दिन्छ। योपालि हामीले तिनवटा दिएको थियो। एउटा थियो हाम्रो पेमा छोडेन शेर्पा, उहाँ थियो बास्केटबलको लागि रिप्रेजेन्ट गरेको थियो बेङ्गललाई। अर्को थियो मिस्टर किशोर रत्नमणि राईलाई, उहाँले चाहिँ विन्टर ओलम्पिक्समा रिप्रेजेन्ट गर्नुभएको थियो। अन्त एउटा थियो तपाईँको दृष्टि खेलकुद सङ्घ, यो चाहिँ एउटा सङ्घ हो, उहाँहरूले अन्डर प्रिभिलेज नानीहरूलाई स्पोर्ट्समा एक्सलेन्स ट्रेनिङहरू दिनुहुन्छ।